सन्दर्भमा बाबु चाहिँ अलिक सम्पर्कविहीन भइसकेपछि अनि आफ्नो घर छ यता बालकोटमा, घरमा दसैँमा पनि घरमा छैन, तिहारमा पनि घरमा छैन, अनि कता कता अर्का अर्काले फोटो भिडियो हालिदिइरहेको हुन्छ, अलिक दुखी भए जस्तो। अनि बाबु मसँग आउँछु भन्दा भन्दै आउन दिएनन् भन्ने कुराले हो, चित्त दुख्छ नि त आफ्नो बच्चा आफूसँग नभइसकेपछि। बच्चाको खुसीमा आफूसँग हुँदाखेरि खुसी हुन्थ्यो भन्ने लाग्छ नि त, खुसी दिन सकिन्थ्यो भन्ने लाग्छ। त्यही हो, आमाको मातृत्व वात्सल्य छोराले महसुस गर्न पाएन भन्ने कुरो।
त्यो कुराले चाहिँ सबै थोक भएर पनि केही नभए जस्तो भयो भनेर।
सबै थोक भएर केही नभए जस्तो त होइन, छोरालाई मसँग भएको भए मैले उसको करियरमा फोकस गराउने, बाँकी रहेका पढ्ने कुराहरूमा मैले उसलाई सपोर्ट गर्थेँ, ऊ चाहिँ मसँग हुँदाखेरि फ्रेस हुन्थ्यो र उसको रोकेका गर्नुपर्ने कामहरू अगाडि बढ्न सक्थ्यो भन्ने हो। केही गर्न आउने त छैन, सब छँदैछ। त्यही अब छोरोको चिन्ता हो कि आमा भइसकेपछि छोरोको लागि चिन्ता पाएर अरू केही होइन।
त्यही त तपाईँ सोसियल मिडियामा रुँदाखेरि त्यो धेरैलाई पिर लाग्दो रहेछ, मिनाको आँसु नझरोस् होइन, मिना दिदी तपाईँ स्ट्रङ हुनुपर्छ, तपाईँ रुनु हुँदैन भनेर अघि पनि कति धेरैले म्यासेज गरिरहनु थियो हामी हुँदाखेरि पनि होइन।
स्ट्रङ छु, स्ट्रङ त रुनु भनेको कमजोरी हुनु होइन नि त। स्ट्रङ भनेको म स्ट्रङ छु, नरुनु ए रुनु भनेको कमजोरी होइन कि जो रुन सक्दैन नि, जो इगो अहङ्कार दम्भ गुम्स्याएर बसेको हुन्छ नि त्यो मान्छे चाहिँ कमजोर हो क्या। रुनु भनेको कमजोरी होइन कि कन्फिडेन्ट हो कि। मेरो आँसु छ, आँसु आँखाबाट नै झर्ने हो, आँसुको काम के त? दिशा पिसाब आउने ठाउँ छ, नाकबाट सिँगान आउँछ, मुखबाट थुक आउँछ, शरीरबाट पसिना आउँछ, त्यस्तै हो के त्यो नेचुरल चिज हो, ध्रुव सत्य, नेचुरल चिज ध्रुव सत्य कुरा हो, त्यो हुनैपर्छ।
तर केही कुराले टच त हुनुपर्छ नि त।
कहिले कहिले रुनु पर्छ। मेरो बाबु 2-3 महिना मात्रै मसँग बस्यो भने चाहिँ उसको लाइफ पनि एकदम धेरै राम्रो हुन्छ। त्यति मात्रै हो मेरो चिन्तन, अरू केही पनि होइन।
अब के कानुनले पनि दिँदैन रहेछ दिदी, आमा एउटा आमाले चाहेको 2-3 महिना छोरासँग बस्न चाहेको
चिन्तन चिन्ता यस्तो नि त। यहाँको नेपालमा मेन्टल हेल्थको इस्युलाई ठुलो मानिँदैन कि, केही होइन, यसलाई त डिप्रेसन भयो अरे, यसलाई त यो भयो अरे, पागल भएर मान्छेले त्यसरी मजाकको उसमा लिन्छ नि, तर त्यो मजाक होइन नि त। मेन भनेकै मेन्टल हेल्थ हो। मेन्टल हेल्थलाई नेपालमा त्यस्तो सिरियसली नदिने भएको भएर उमेर पुग्यो भन्ने हो क्या, बालिग भयो, 18 वर्ष नाग्यो, आफ्नो डिसिसन गर्न सक्छ। अरू कुरामा चाहिँ आफ्नो डिसिसन नगर्न नपाउने होइन। अनि त्यस्तो आमासँग बस्ने, बाबुआमासँग मात्रै के अरे बस्ने कुरामा चाहिँ अनि बालिग भइसक्यो आफ्नो डिसिसन मुद्दा त्यस्तो त्यस्तो छ कि मुद्दा नलिन नहुने होइन।
भनेपछि छोराले चाहेको खण्डमा चाहिँ हुन्थ्यो दिदी सँगै।
बाबुले अलिकति स्ट्रङ डिसिजन लिन सक्नुपर्छ कि जति म्यानिपुलेट गरे पनि होइन मलाई मामु चाहिन्छ, म मामुसँगै ह्याप्पी हुन्छु भन्न सक्नुपर्छ कि उसले स्ट्यान्ड लिनुपर्छ कि।
छोराले
उसले आफ्नो डिसिजनमा उसले स्ट्यान्ड लिन सकेन नि त। अस्ति पनि जान्छु भनेको, अब बाबुले आएर के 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 गुनगुन गर्यो, कानमा हाल्यो, उ गर्यो, सिद्धियो होइन, त्यस्तो हुन्छ। बाबुले अलिकति स्ट्रङ होइन मलाई मामु नै चाहिन्छ, मेरो आत्मा मामुसँगै जोडिएको छ, मलाई मामु नै चाहिन्छ, म मामुसँग गरेपछि म करियरमा पनि फोकस गर्छु, म राम्रो हुन्छु भनेर उसले एकदम स्ट्रङली स्ट्यान्ड लिन, उसको डिसिजनलाई एकदमै स्ट्रङली स्ट्यान्ड लियो भने हुन्छ, त्यो लिनुपर्छ।
के भन्नुहुन्छ अन्तिममा तपाईँको पिर मान्नेहरूलाई छोराको विषयमा? हो नरुनु दिदी नरुनु मात्रै आइरहेको हुन्छ कि दिदी, म हेरिरहेको हुन्छु कि तपाईँकोमा।
यस्तो अब कसैले शुभचिन्तकहरूले नरुनु भन्ने त जायज छ, उहाँहरूले मलाई माया गर्नुभएको, त्यो रुनु भनेको कमजोरी पनि होइन। मेरो शुभचिन्तकहरूलाई सबैभन्दा पहिला अब रुँदाखेरि चाहिँ हामीलाई दया माया लाग्छ, स्वाभाविकै हो, तर रुनु भनेको कमजोरी होइन। हुन त म बिहानदेखि रोइरहेको भएर आज आँखा अलिकति अप्ठ्यारो पनि भइरहेछ, दुखी पनि रहेछ, शून्य पनि रहेको छ, अलिकति कम्फर्टेबल फिल पनि गरिरहेको छैन मैले, त्यही भएर आँखा धेरै झिमझिम भइरहेछ। रुनु स्वास्थ्यको लागि राम्रो पनि हुन्छ, हाँस्नु जतिकै स्वास्थ्यको लागि राम्रो, रुनु पनि त्यतिकै राम्रो हुन्छ। अब आँसु भनेको आँखाबाट नै आउने चिज हो, त्यो रुवाईलाई एकदम धेरै त्यो विकनेसको रूपमा लिन हुँदैन, कमजोरी होइन। रुनु भनेको चाहिँ मनका दुःख पीडा वेदनाहरू बाहिर निकाल्नु, त्यो निस्केपछि झन् मान्छे स्ट्रङ हुन्छ, धेरै चिन्ता लिनु पर्दैन। मेरो एउटा मात्रै चिन्ता हो, त्यो चिन्ता चिन्तन भनेकै त्यो छोरोको हो, त्यति मात्रै हो।
छोरा बाहेक दिमागमा अहिले केही छैन।
हजुर हजुर,
छोरालाई व्यक्त गर्नुभयो आफ्नो मनको कुरा?
भनिसकेँ, सबै कुरा भनिसकेँ,
के हजुरले भन्दाखेरि चाहिँ
सुनि मात्रै राख्यो
केही भन्नु भएन?
होइन। पोजिटिभ, एकदमै पोजिटिभ राम्रो कुराहरू मात्रै।
तपाईँको खुट्टा पनि ढोग्नु भयो भनेर भन्ने कुरा तपाईँले गर्नुभएको थियो है, के भयो?
अहिले त सोसियल मिडियामा आउँदाखेरि के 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 भनेर हुन्छ नि त। अनि बाबु यो यस्तरी हेपेर भएन कि, मैले त संस्कार सिकाएकै हो त, हेप्न भएन कि, म हेप्ने चिज होइन नि त, अनि तिमीसँग झुकेको पनि होइन, म हेप्ने चिज पनि होइन, झुकेको पनि होइन, म त धरती हुँ, आमा हुँ, म त भगवान् हुँ नि तिम्रो लागि त, हेप्ने चिज होइन क्या। अब अर्कोचोटि मम्मी र छोरा भेट हुँदाखेरि चाहिँ, मामु छोरा भेट हुँदाखेरि चाहिँ खुट्टामा ढोक्ने भएर संस्कारी, फेरि पहिला जस्तो संस्कारी भएर आउनुपर्छ भनेर भनेको, अनि उसले खुट्टामा ढोकेको।
त्यही हो।
ए भनिदिनु भएको थियो।
भने मैले सबै कुरा भने, भन्नुपर्छ। सधैँ भेटिराख्ने भएको भए अब हुँदैन थियो, अलिकति कडा नै छ अब स्वर होइन। अनि बाबुलाई चाहिँ मेरो स्वर अलिक ठुलो, अब त्यो त कति बल्ल बल्ल भेटेर भन्नुपर्ने कुराहरू भएको भएर भने थोरै कुरा।
रुनु भयो कि नै अँगालो मारेर? कहिलेकाहीँ हुन्छ नि उसको काखमा अथवा उसको अँगालोमा रुँदाखेरि पनि आधी दुःख घट्छ भन्छन् नि त। रुनुभयो?
त्यो सबै भयो।
छोराको अगाडि चाहिँ रुनुभएको भएन आँसु?
रोयो नि, मलाई कुरा गर्दा गर्दै आँसु आइहाल्छ नि
उसले नरुनु मामु भन्न सकेन भन्नुहुन्छ जे होस्।
भन्छ। पछि सबै थोक राम्रो भयो, त्यस्तो नराम्रो केही भएन। त्यही हो, बिचमा चाहिँ अब भिलेन
भिलेनले गर्दाखेरि नि
पर्खाल, त्यो ठुलो पर्खाल नाग्न नसकिने होइन, त्यही हो।
लाग्छ यो पर्खाल नाग्न सकिन्छ, अब आमा छोरा मध्ये कसैले नाग्न सक्छ जस्तो लाग्छ?
अब सिचुएसन राम्रै हुँदैछ, बाबुले बुझ्दैछ,
बुझ्ने हुनेछ, बाबुले नागेर आउँछ जस्तो लाग्छ कि आमा नागेर जानुहुन्छ जस्तो लाग्छ यो पर्खाल?
बुझ्दैछ। के मैले गएर केही पनि हुनेवाला छैन, म हेरौँ बिस्तारै आइहाल्छ, धेरै कुनै छैन।
जस यो मिलनको पर्खाइमा धेरै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ
भएन भने अर्को उपाय छ नि, अघि मैले भने नि, अब त्यो जानुपर्छ।
इन्टरनेसनल कोर्टमा जानुहुन्छ।
त्यसमा प्रतिवादीहरू कस कसलाई बनाउनु पर्ने हुन, धेरैजनालाई बनाउनु पर्ने हुन्छ होइन, एकजना मात्रै प्रतिवादी हुँदैन त्यसमा। जस जसले यसमा चाहिँ नकारात्मक रोल खेलेका छन् होइन, सपोर्ट गरेका छैनन्, आमा छोरोलाई पोजिटिभ सपोर्ट गरेका छैनन्, आमासँग भेटाउनु जानुपर्छ भन्ने हुन्छ नि एउटा फ्यामिली।
इतिहासमा पहिलो हुन्छ होला है दिदी, एउटा आमाले छोराको माया पाउनको लागि इन्टरनेसनल कोर्ट धाएको।
माया पनि होइन, माया छ नि, माया होइन कि
साथ भनौँ न, साथ एउटा साथ पाउनको लागि पनि भनौँ न, सँगै सामिप्यता,
आमाले छोरोलाई आफूसँग राख्नलाई के, आमा र छोरो सामीप्यता, आमा र छोरोको सुमधुर सम्बन्धको लागि चाहिँ नजिकबाट सुमधुर सम्बन्ध होस् भन्नेको लागि चाहिँ यो फर्स्ट नै हुन्छ होला।
सामिप्यता
मिना ढकालले धेरै चिजहरू फर्स्ट फर्स्ट गरेको होला। यो पनि अर्को एउटा इतिहास, इतिहास त रच्नै पर्छ नि मिना ढकालले।
इतिहास।
चाहिँ रुन सक्दैन नि, त्यो मान्छेको आत्मा कमजोर छ, मुटु कमजोर छ, त्यो नरुने, रुनु पर्ने ठाउँमा रुन नसकिसकेपछि मान्छेलाई हार्ट एट्याक आउने हो कि। किन महिलाहरू धेरै रुन्छन् र महिलाहरूलाई हार्ट एट्याक एकदम न्यून हुन्छ, पुरुषहरू रुन सक्दैन, एकदम दम्ब अहङ्कार इगोले रुन दिँदैन, म त लोग्ने मान्छे हुँ रुन हुँदैन भनेर चाहिँ जुन एकदम कठोर भएर बस्छन् तिनीहरूलाई हार्ट एट्याक आउने एकदम म्याक्सिमम् सम्भावना हुन्छ कि। रुनुपर्छ, व्यक्त गर्नुपर्छ। म त ओशोको मेडिटेसन गर्ने मान्छे, ओशोले रुन, हामीलाई त त्यहाँ हाँस्न रुन सबै थोक गर्न सिकाएको हुन्छ, खुलेर रुने खुलेर हाँस्ने। म हाँस्न पनि त यत्रो हाँस्छु, तपाईँ किन हाँस्नुहुन्छ भनेर कसैले क्वेसन गर्दैन, गर्छ त तपाईँ किन हाँसिरहनुहुन्छ भनेर कसैले भनेको छ त भन्दैन नि त होइन। ए पागल कति रोके के अरे लाइभहरूमा हाँस्दा त पागल भनेर खराब मान्छेहरूले त्यस्तो कमेन्ट गर्छन्, तर रुँदाखेरि चाहिँ मान्छेले भन्न सक्दैन कि होइन। इभन अहिले पनि आज त्यो रोको भिडियोहरूमा कसैले पनि नराम्रो कमेन्ट गर्न सकेन, लाइभमै पनि आज यसलाई दुःखी भएको छ भनेर नराम्रो कमेन्टहरू आएन होइन। रुँदाखेरि चाहिँ के अरे हाँस्दाखेरि चाहिँ किन हाँसेको नभने रुँदाखेरि त्यो प्रक्रिया हो कि सामान्य जिन्दगीको शरीरको होइन, त्यो एउटा मेन्टल उसको पनि मानसिकको पनि प्रक्रिया हो। त्यो हाँस्नु पनि पर्छ, रुनु पनि पर्छ। र म मेडिटेसन गर्ने भएको मान्छे भएको भएर यो हाँस्नु रुनुलाई उत्तिकै हो, बराबरी नै हो। जस्तो बिहान बेलुका होइन, बिहान चाहिँ घाम लाग्ने, बेलुका घाम अवस्था हुने होइन, जाडो हुने, गर्मी हुने, उकालो ओह्रालो भने जस्तै हो के। हाँस्नु पनि पर्छ, रुनु पनि पर्छ। रुन नहुने भए त प्रकृतिले त आँसु रुवाउने त बनाउनै थिएन नि होइन। हामीलाई कसरी थाहा हुन्थ्यो रुनुपर्छ भन्ने थाहा नभइकन होइन। महिला पुरुष प्रकृतिले नछुट्याएको भए कसरी श्रीमान श्रीमती हुन्थ्यो, कसरी बच्चा हुन्थ्यो, कसरी महिला पुरुष हुन्थ्यो, त्यस्तै हो कि त्यो रुनुपर्छ, त्यो रुने बनाएकै हो नि त होइन। आँसु काम रुने हो, आँखाबाट झर्ने हो, यसलाई म ठुलो मान्दिनँ। मान्छे इमोसनल हुँदाखेरि आँसु झर्छ, सामान्य कुरा हो।
कतिले भन्थे कि टाढा भए पनि मन चाहिँ कसैको नजिक हुन्छ अरे, नजिकै भएर भौतिक दूरीमा नजिक भएर पनि टाढा हुन्छ अरे।
हो,
अहिले दिदीको कुरा सुन्दा मलाई कहिलेकाहीँ त्यस्तै लाग्छ कि छोरी टाढा छ तर तपाईँसँग नजिक भए जस्तो छोरीको त्यति धेरै तपाईँलाई पिर छैन, छोरो नजिकै छ भौतिक दूरीमा होइन, तर छोरोको चाहिँ एकदम धेरै चिन्ता छ कि।
पिर छैन, यस्तो होइन, त्यो छोराछोरीको सिचुएसनले हो नि त। नानी मेन्टल्ली पनि हेल्दी छ, ऊ चाहिँ पढ्नको लागि त्यस्तो क्यानाडा जस्तो देशमा गएकी छ, उसले आफ्नै करियर उसलाई मतलब छैन कसैको, आफ्नै करियरमा फोकस छ, उसले पढ्नुपर्छ, मैले गर्नुपर्छ भन्ने छ। उसलाई न विवाहको चिन्ता छ न के छ, मैले करियर बनाउनुपर्छ भन्ने उसलाई सानोदेखिको थियो। ऊ पढ्नको उसको किन चिन्ता लिने, किन चिन्ता लिने, मसँग छैन क्यानाडा गयो भनेर चिन्ता लिने, लिनु पर्दैन।
प्रायः मान्छेलाई छोरीको चिन्ता हुन्छ कि।
म त छोरीको चिन्ता लिन्न, किनकि मेरै छोरी हो नि त।
अह
म यत्रो उमेरमा जिन्दगीको होइन, यत्रो फेजमा आएर त म यसरी लडिरहेको छु, समाजलाई च्यालेन्ज दिइरहेको छु, डटिरहेको छु, लडिरहेको छु, उठिरहेको छु होइन, कति महिलाहरूको मोटिभेसनल ऊ बनिरहेको छु होइन, मोटिभेट बनिरहेको छु। एउटा मान्छेहरूले मलाई आइडल मानिरहनु भएको छ भने मेरो पो छोरी हो त, उसलाई त होइन, उसले त होइन नि, म महिला हो नि त, महिला भनेको छोरी भनेको चाहिँ म जस्तो आत्मा भएको, म जस्तो मुटु भएको, म जस्तो आमाको छोरी हो नि त।
छोरा पनि त हजुरकै हो नि।
छोरीको चिन्ता लिनु पर्दैन कि अबको युगमा चाहिँ। अबको युगमा भनेको छोराकै चिन्ता लिने हो कि छोरीहरूले आफ्नो बाटो आफै पहिल्याउँछन्। यत्रो उमेरमा त आमाले आफ्नो बाटो आफै पहिल्याउँदै चाहिँ एउटा चिनिएको छ नेपालमा भने छोरीको मैले चिन्ता लिनै पर्दैन कि। छोरो चाहिँ अब नानी र बाबुको बिचमा चाहिँ 7 वर्षको फरक छ। नानीले करियर सुरुवात गरी उसले आफ्नो बाटो पहिल्याउँदै हिँडिरहेकी छ, बाबु चाहिँ कन्फ्युजनमा छ, अलमल परिरहेको छ नि त। अनि उमेरको हिसाबले पनि बाबुले केही गर्नुपर्ने यो ऊर्जाशील उमेरमा गर्न पाएन, उसको जिन्दगीको यो एकदमै त्यो कलकलाउँदो होइन एउटा सृजनशील उमेर चाहिँ खेर गयो भन्ने चिन्ता हो कि मलाई।
पढाइ कहाँसम्म पुग्यो सोध्नुभयो?
ब्याचलर हो, पहिला नै ब्याचलर पढेको,
ब्याचलर कम्प्लिट?
कम्प्लिट छैन जस्तो लागिरहेछ मलाई। त्यो विषयमा कुरा भएको छैन, अरू नै कुरा फुर्सद हुँदैन। उसले म्युजिकमा ब्याचलर कम्प्लिट गर्छु भनेको छ उसको।
तपाईँसँग भएस कम्प्लिट भइसक्थ्यो भन्ने लागेको तपाईँलाई?
उसलाई म्युजिकले चाहिँ उसले इन्टरनेसनल युनिभर्सिटीबाट म्युजिकमा ब्याचलर गर्छु भनेको छ। त्यो अब त्यो ड्रिमहरू पुरा होस्, गर्न मैले सहयोग हुन्थ्यो मसँग भएको भए भन्ने कुरा हो। किनकि बच्चाहरू जस्तो अलिकति अनहेल्दी हुन्छ नि मानसिक रूपमा, त्यो भए त्यस्तो बेलामा चाहिँ जे कारणले भएको, किनकि आमासँग टाढा भएरै बाबुलाई त्यो भइसकेपछि चाहिँ ऊ मैसँग भयो भने नै उसलाई सहज हुन्छ क्या।
त्यहाँनिर भिलेन चाहिँ को हो दी?
भिलेन बुझेकै छ नि त भन्नै परेन अनि भिलेन को हुन्छ भन्ने कुरा होइन। आमा र बच्चाको बिचमा भिलेन को हुन्छ होइन, यतिकै थाहा हुन्छ नि।
के सबै तपाईँलाई यत्रो चिन्ता छ भने होइन, जसले चाहनुपर्ने होइन मिलन गराउन चाहिँ के कारणले रोकेको आमा छोराको?
अघि भनिसकेँ त, त्यसको आइसक्यो त अघि, नार्सिसिस्ट पर्सनालिटी, जसले चाहिँ आफूलाई मात्रै आत्मा केन्द्रित व्यक्ति, आत्मारती व्यक्ति, जसले चाहिँ आफू मात्रै रमाउँछ, आफ्नो मात्रै राम्रो सोध्छ, तिनै तिनै व्यक्तिहरूको कारणले नराम्रो भइरहेको हुन्छ। त्यही
अनि मैले अर्को टिकटकमा देखिरहेको थिएँ हिजो अस्तिदेखि होइन, त्यो हजुरको छोराको चाहिँ पुरानो फोटोहरू पनि होइन, नयाँ फोटोहरू पनि, नयाँ भिडियोहरू पनि एकदम हालिरहेको एकजना मान्छेले होइन देखिरहेको थिएँ। के हो त्यो?
त्यो बाबु सानो हुँदा पनि अब सामान्य परिवारको मान्छेहरू क्यामेरा हुँदैन, उनीहरूसँग क्यामेरा त जति बेला पनि फोटोसोटो क्याच्च खिचिदिने, दसैँमा टिका लाउनु गएको बेला खिच्ने, तिनै फोटोहरू उनीहरूले फोटो भिडियो राखिरहेको हुन्थ्यो, त्यो फोटोहरू हालेको होला। अब अहिले पनि बाबुलाई उता छोडेको रहेछ, अनि त्यो बाबुको चाहिँ काका हजुरबा हो। अब होला नि मान्छेहरूलाई भाइरल हुने रहर होला नि त, हजुरबालाई पनि त्यही भाइरल हुन इन्ट्रेस्ट होला, त्यही भएको भएर
अब देखिरहेको थिएँ त्यो विषयमा हजुरले पनि बोल्नु भएको थियो टिकटकमा।
अति भएर धेरै अति नै भयो, त्यही भएको भएर। अनि होइन बाबु होइन यस्तो के बाबु इमोसनल एकदमै कोही नभए जस्तो, बाबुआमा बिनाको टुरो, बाबुआमाले नहेरेर, ल बाबुले त हेरिरहेको छ नहेरेर होइन चाहिँ उसको के खड्किरहेको छ उसलाई नबुझिकन उनीहरूले चाहिँ हाम्रो अंश हो, हाम्रो वंश हो, गजुरेलो भन्ने तरिकाले चाहिँ उनीहरूको राइट लाग्छ भन्ने जस्तो तरिकाले त्यो उहाँले चाहिँ हालिरहेको भएर ऊ त कोही होइन नि त, काका हजुरबा हो होइन, बाउको पनि काका हो।
के कुरामा चित्त दुख्यो ती?
अनि त्यस्तो मान्छेहरूले आमा हुँदा हुँदै एकदम बिजोग देखाएर बाबु एकदमै त्यो जुनसुकै बेलाको फोटो भिडियो हालिदिने, अनि कमेन्टमा नि बिचरा बाबु भनिराख्ने, त्यस्तो मलाई ठिक लागेन कि। मलाई यो सहानुभूतिको वर्डहरू मन पर्दैन होइन। अनि त्यही भएको भएर अनि त्यो ठिक लागेन। जहिले पनि त्यो कसैको फोटो भिडियो त्यसरी चाहिँ गरिराख्नु ठिक हुँदैन कि, कुनै बेला आफूसँग खिच्ने ओर्ने होइन। अनि बाबुले सोसियल मिडिया चलाइरहेको छैन, त्यो गलत हो कि, त्यस्तो गर्नु हुँदैन।
त्यही त, फोन छैन बाबुसँग रे होइन, मैले सुनेअनुसार फोन पनि छैन, ऊ पनि छैन, तर सोसियल मिडियामा चाहिँ एकदम धेरै भिडियोहरू उसको आइरहेको छ।
अघि मैले त्यो हिजो हालेपछि बिहान उसले हेऱ्यो होला नि, अहिले चाहिँ प्राइभेट गरिरहेको छ। म चाहिँ अब मैले चाहिँ छोरो को लागि चाहिँ अब केही गर्दा पनि उनीहरूले बुझ्दै नबुझ्ने होइन, अनि उनीहरूको आफ्नो पर्सनालिटी डिसअर्डर चाहिँ छोरोमाथि आफ्नो छोरो र मेरो बिचमा चाहिँ लादिराख्ने, त्यो हुँदाखेरि म चाहिँ अलिकति अब त्यो नेपालमा त खासै कानुन जस्तो केही पनि हुँदैन, महिलाहरू त पीडित नै हुन्छ होइन। म मात्रै होइन, यहाँ हजारौँ के हजारौँ महिलाहरू छन् यस्तो खालको मेरो जस्तो सिचुएसन, जस्तो डिभोर्स हुन्छ, बाउमा अलग हुन्छन्, अनि बाउसँग धेरै जस्तो चाहिँ बाउसँग बच्चा छ भने आमासँग भेट्नै नदिने उसको फ्यामिली लगायतले, अनि त्यस्तोहरू हुँदाखेरि चाहिँ थुप्रै नै छन् त्यस्तो केसहरू। अनि यो अति नै भइसकेपछि चाहिँ अब इन्टरनेसनल कोर्टमा जानुपर्छ कि भन्ने मैले पनि यसो उ गरिरहेको छु, के हुँदो रहेछ बुझिरहेको छु। अब यहाँको यो महिला आयोग, यो महिला अधिकारकर्मी, यहाँको यो के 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 यिनीहरूले के पनि गर्ने रहेनछन् होइन। अघि एकजनाले भनिरहनु भएको थियो कुन चाहिँ महिला आयोग कुन चाहिँ उसको कुरा गर्नुहुन्छ, तिनै महिलाहरूले चाहिँ तपाईँलाई चाहिँ एकदमै नराम्रो उ गरिरहेको हुन्छन्। हुन पनि गर्नुपर्छ।
भनेपछि छोराको लागि अब तपाईँ अब नेसनलमा भएन, इन्टरनेसनल लेभलमा जानुहुन्छ।
त अति भयो नि त होइन। अब छोरो आमासँग आउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ अनि आमासँग आएर बा मेरो खिलाफ पो जाने हो कि भन्ने डरले जुन एउटा इन्सेक्युरनेस हुन्छ नि, त्यो चाहिँ त्यो भएर चाहिँ होइन, कसैको एन्जाइटीको कारणले, कसैको डर त्रास, आमा छोरा मिलेपछि मेरो चाहिँ खैर छैन भन्ने जस्तो तरिकाले आफै आफै वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाएर चाहिँ कसैको आफ्नै सन्तानको जिन्दगी त बर्बाद पार्न हुँदैन नि त। अनि त्यही भएर यस्तो कुराहरूलाई चाहिँ अब अति नै भइसक्यो, धेरै नै भइसक्यो, 8 वर्ष भइसक्यो होइन, कि आफूले राम्रो गर्न सकिँदैन भने अब अन्तिम उपाय भनेको आमा आफूले गर्न नसकिसकेपछि छोडिदिनुपर्छ कि।
पसलमा त कति धेरै सामान थपिएको रहेछ है, हामीले पनि सपिङ गऱ्यौँ,
Not bad, not bad, ठिक छ।
रमाइलो चलिरहेछ। अब यसमा त सबै ठाउँ एकै ठाउँ, सबै थोक एकै ठाउँ भने जस्तै लुगा पनि छ, जुत्ता पनि छ, ब्याग पनि छ, जे किन्न आए पनि के खानेकुरा पनि छ होइन, हेल्दी हुनको लागि चाहिने हेल्दी फुडहरू पनि छ भनौँ न है, सबै थोक छ।
छ छ।
कुन चाहिँ बेसी जान्छ दी?
औषधिजन्य पोषक तत्त्व पनि छ,
त्यही त ऊ हाम्रो बिन्ताले चिया सिड किनी है,
सब छ। यहाँ चाहिँ के चाहिँ छैन भने अब रिङ के भन्छ, डायमन्डमा एडी सेट डायमन्ड पनि छ, एडी डायमन्ड पनि छ। सुन र चाँदी छैन अहिले, सुन र चाँदी बाहेक
सुन र चाँदी बाहेक। तपाईँको चाहिँ कति छ सुन चाँदी भन्नु?
छैन। सबै सुन बेचेर लगानी गरियो, अब सस्तोमा बेच्यो, अब अहिले महँगो भएको छ। छैन, मलाई त्यस्तो सुन लाउने इन्ट्रेस्ट छैन खासै, असिन त्यस्तो लाग्दैन।
छैन दिदी। अहिले अब डाइरेक्ट कुरा गर्नुपर्दा सोसियल मिडियामा अहिले तपाईँको भिडियोहरू धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, त्यहाँनिर त 99% जस्तो 98 95 जति चाहिँ राम्रो पोजिटिभ तपाईँको पक्षमा छन्, एक दुईवटा कमेन्ट त नराम्रो हरेक चिजमा हुन्छ होइन। के भएको, छोरासँग भेटघाट पुनर्मिलन भयो रे, छोरासँग एकदम राम्रो सम्बन्ध भयो रे भन्ने हल्ला छ होइन, के छ भित्री कुरा चाहिँ के हो दिदी?
छ, भेटघाट भयो, राम्रो छ,
के छ छोराको धारणा तपाईँप्रति, के भन्नुभयो?
पोजिटिभ छ, राम्रो छ।
अझ तपाईँको त छोराको बाबालाई हातपातैसम्म भयो रे भन्ने सुनेको थियो।
त्यो कुराहरू नगरौँ। अब उनीहरूलाई सोसियल मिडियामा बोलेको धेरै यस्तो कन्ट्रोभर्सियल कुराहरू आएको मन पर्दैन, त्यही भएको भएर यस कुराहरू धेरै नबढाएकै राम्रो, विशेष गरी त्यस्तो कुराहरू उताको कुरा नजोडौँ। अब
अह, छोरा र छोरीसँग चाहिँ राम्रो हो, छोरीसँग पनि राम्रो भएको रे, अझ तपाईँले पढाइ खर्च पनि पठाएको भन्ने हल्ला थियो है। अब त्यो चाहिँ कतिसम्मको सत्य हो होइन, सोसियल मिडियाको कुरा के छ?
पठाएको हो।
छोरीसँग सम्बन्ध फेरि अब सुमधुर भएको दि?
छोराछोरीसँग सम्बन्ध राम्रो भइहाल्छ नि, बिचमा भिलेनहरू भएर पो त अलिकति डिस्टेन्स भएको, पढ्न गएकै छ, राम्रै भइरहेछ। मेन कुरो भनेको छोराछोरीको राम्रो हुनु पऱ्यो। अब छोरी पढिरहेछ, अब क्यानाडा गएको छ, पढिसकेर नेपाल आए पनि ठिक छ, उहीँ बस्यो भने उसको राम्रो त हुन्छ नै, हुनु नै छ। तर मलाई चिन्ता छोराको हो। छोरा आमा र छोराछोरीको बिचमा राम्रो त भइहाल्छ नि। अब आमा सधैँ सकारात्मक हो, सधैँ माया नै माया, प्रेम नै प्रेम, वात्सल्य, अटाच सबै आमाको साइडबाट छ। छोराछोरी बिचमा अलिकति तपाईँहरू जस्तै सोसियल मिडियामा का उसले चाहिँ अब धेरै इन्टरभ्यूहरू अनि त्यहाँ आएका कमेन्टहरू अनि राखिने टाइटलहरू, त्यो कारणले पनि अलिकति असर परेको हुनसक्छ। त्यही भएर त्यस्तो धेरै कुराहरू नजोडौँ।
अस्ति छोराले के भन्नुभयो? थोरै सुन्न चाहेको, किनकि सोसियल मिडियामा चाहिँ छोराको त्यो गीत मार्फत आएका कुराहरू होइन, बेला बेलामा त्यो गिटार बजाएर उसले गाउने गीतहरूले चाहिँ अब सबैले तपाईँलाई नै भनेको हो भन्ने कुराहरू गरिरहेको थिए कमेन्टमा चाहिँ होइन। साँच्चीको प्रत्यक्ष भेट्दाखेरि चाहिँ के रहेछ दि? सोसियल मिडियामा देखिएको जस्तै माया रत्तिभर रहेनछ कि अथाह माया भएर पनि त्यो हुन्छ नि कहिलेकाहीँ त्यो डिस्टान्सले गर्दाखेरि पनि फरक पार्ने कुरा।
बाबुको त्यो सिचुएसनले हो त्यस्तो बनाएको। यद्यपि म चाहिँ कहिले पनि नेगेटिभ छैन, मलाई थाहा छ नि त। हाम्रो छोराछोरी, छोरो विशेष गरी छोरो के, छोरी त सजिलै भइहाल्यो, विशेष गरी छोरो कसरी जन्माइयो, कसरी हुर्काइयो भन्ने कुरा हो। अनि उसको टिनेज कस्तो भयो, अब त्यसमा बाउले कति भूमिका खेल्यो, आमाले कति भूमिका खेल्यो भन्ने कुराले निर्धारण गर्छ। त्यही भएको भएर सबै कुराले मलाई थाहा भएको भएर मैले चाहिँ कहिले पनि छोरालाई चाहिँ मैले दोष दिएको छुइनँ, दिन्न पनि। तर पनि अलिकति बाबुले अलिकति होसमा रहेर त्यस्ता क्रियाकलाप गर्दा राम्रो हुन्छ भन्ने हो। त्यो पनि बेहोसीमै ती सबै गरेकाहरू बेहोसीमा हो नि त। अनि ती कुरा लिएर आमा जस्तो धरती पृथ्वी देवी होइन भगवान् हो नि त बच्चाहरूको लागि। अब आमाले त सबै कुरा माफी नै गरिदिन्छ।
त्यो छोराले बोलेको होइन, जस्तो ऊ अहिले जुन फेजमा छ, जुन सिचुएसनमा छ, सिचुएसनले बोलेको भन्नुहुन्छ।
हो हो, त्यसमा मलाई केही त्यस्तो ऊ छैन,
अब कतिजनाले त्यो कमेन्टको कुरा गर्ने हो भने चाहिँ दिदी कतिजनाले आमासँग छोरो भइदिएको भए यो अवस्था हुँदैन थियो भन्छ, डक्टरले के भन्छ?
हुँदैन, अभियसली हुँदैन थियो। डक्टरको नि चाहना छ, बाबुको नि चाहना छ, अस्ति पनि अब आउन खोजेको त्यस्तै हो। बिचमा अब के
के के कुराले चाहिँ रोक्छ दिदी एउटा आमासँग छोरा आउनको लागि होइन? हामी पनि आमा भइसकेको मान्छे हुनाले
आमा अब होइन, सबैभन्दा धेरै अधिकार त आमाकै हुन्छ, किनकि म अविवाहित, बिहा गरेको छैन, म सिङ्गलै छु र गर्दिनँ पनि होइन। यसो हुँदाखेरि अब यत्तिकै पनि छोराछोरीमाथि आमाको हक अधिकार बाउको भन्दा धेरै हुन्छ, किनकि गर्भमा बोकेको हुन्छ, दुध चुसाएको हुन्छ, जन्माई हुर्काई पालन पोषण सबै गरेको हुन्छ। तर त्यसको उतातिर के त्यति हुँदा हुँदै पनि लोग्ने मान्छेको चाहिँ थर, बाउको चाहिँ थर भइदिन्छ के। अनि त्यो भएर पनि अलिकति छोराछोरीमा पनि हामी फलानु थरको भन्ने अलिकति इगो पनि हुन्छ होला, बाउ ठुलो भन्ने पनि हुन्छ होला, तर ठुलो चाहिँ आमा नै हो होइन। त्यहीमाथि चाहिँ अब म चाहिँ विवाह नगरिकन सिङ्गलै भइराखेको कारणले, उता अर्को पक्षले चाहिँ विवाह गरिसकेको कारणले अधिकार त पूर्ण त अब आमाकै नै हुन्छ, अब आमासँगै हुनुपर्ने हो छोरो। अब उतातिर घर छ, त्यो घर छोराको, त्यही भएर पनि अब त्यस्तै होला नि होइन।
छोराको नाममा हो घर,
घर त छोराकै हो नि, नाममा हुनै परेन नि होइन।
बाउको
छोरीले अंश लिइसकेपछि त त्यो त बाउ र छोराको भयो नि त, बाउपछि छोराकै हो नि त होइन, 50-50 हो।
छोराको चाहना चाहिँ आमासँग छ कि छैन? त्यो घरकै कारण, सम्पत्तिकै कारण अथवा विरासतकै कारण छोरा आमासँग टाढिएको हो भनेर कतिजनाले पनि भन्छन्।
छ। विरासतकै कारण थियो अभियसली। उसलाई यस्तो मान्छेलाई मान्छे भ्रममा भइरहेको छ कि जसले पनि बलेको आगो ताप्छ भने जस्तै त्यो नेम फेमको लोभ सबैलाई हुन्छ नि त, तर त्यो सबैको भाग्य चाहिँ अब यस्तो अनमोल केसी उदित नारायण झाको छोरा जस्तो हुँदैन नि त, भइदिँदैन अनमोल केसी होइन, आदित्य नारायणको जस्तो हुँदैन कि। अनि कतिपय सिचुएसनमा चाहिँ अहिले यो नार्सिसिस्टिक पर्सनालिटी भन्छ नि, त्यस्तो गार्जेनहरू छ, अभिभावक छ भने चाहिँ, त्यस्तो जन्मदाताहरू छ भने चाहिँ छोराछोरीलाई कहिले पनि राम्रो हुँदैन। एउटा माङ्गलिक, मैले अहिले ज्योतिषमा अनि यस्तो कुराहरूमा विश्वास गर्छु कि माङ्गलिक भन्ने हुँदो रहेछ क्या होइन। जन्मिने बित्तिकै कसैको बुवा अथवा आमाको मृत्यु हुन्छ भने त्यो बच्चा माङ्गलिक हुँदो रहेछ क्या। अनि त्यस्तो मान्छे पछि ठुलो गएर उनीहरूले आफ्नो लागि त राम्रो हुन्छ नै, गर्छ नै, तर उनीहरूको सराउन्डिङको, उनीहरूको वरिपरिको मान्छे कसैलाई राम्रो हुँदैन कि। इभन जन्मिने बित्तिकै कसैको बाउ बितेको छ भने आमालाई राम्रो हुँदैन, आमा बितेको छ भने बाउलाई राम्रो हुँदैन, अनि पछि बिहा गरिसकेपछि श्रीमतीसँग नि राम्रो हुँदैन, उसको कारणले श्रीमतीले कहिले पनि प्रगति गर्न पाउँदैन र उसको छोराछोरीलाई पनि राम्रो हुँदैन कि। त्यो भनेको माङ्गलिक हुँदो रहेछ कि। ज्योतिषमा म विश्वास गर्ने, अहिले चाहिँ मलाई विश्वास लाग्न थालेको छ। र यो नार्सिसिस्ट पर्सनालिटीहरूले यो चाहिँ एक खालको डिसअर्डर जस्तै हुँदो रहेछ कि उनीहरूले आफू त्यो नार्सिसिस्टिक भनेको चाहिँ आत्मकेन्द्रित रहेछ होइन, आफूलाई मात्रै माया गर्ने, सेन्टरमा चाहिँ छोराछोरी आफ्नो उस फ्यामिलीलाई राख्नु पनि, तर होइन आफू मात्रै, म मात्रै, अरूलाई मतलब जेसुकै गर्छ, एकदमै एकदमै त्यो स्वार्थको पनि हद के, महत्त्वकाङ्क्षी भन्दैन त्यसलाई, स्वार्थको हद।
महत्त्वकाङ्क्षी।
महत्त्वकाङ्क्षा भनेर त म यो यस्तो हुन्छु उस्तो हुन्छु भन्न पाइयो कि महत्त्वकाङ्क्षा हुन पाइयो, तर त्यो नार्सिसिस्टिक पर्सनालिटी भनेको चाहिँ आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्ने, आफू मात्रै के, मैले मात्रै गर्नुपर्छ, म मात्रै सफल, म मात्रै राम्रो, मलाई कसैले नराम्रो भन्न हुँदैन, बाहिरको अरू चाहिँ आफूदेखि सेकेन्ड पर्सन जोसुकै होस् कि बाउ आमा छोराछोरी तिनीहरूको चाहिँ राम्रो नचाहने त्यस्तो खालको हुँदो रहेछ त्यो सिचुएसन हो। अनि त्यस्तो
माङ्गलिककै कारण तपाईँहरूको पनि छुट्या हो? हजुरलाई अहिले बिलिभ लाग्छ?
मैले फिल गरेँ त्यो हुँदो रहेछ कि। पहिला पहिला म चाहिँ नास्तिक जस्तै थिएँ, नास्तिक भन्दाखेरि भगवान् चाहिँ मान्ने, तर यो अब भूत प्रेत हुन्छ नि बोक्सी सोक्सी भन्ने अनि यो ज्योतिषहरू मान्दिनँ थिएँ, तर कतिपय कुरामा चाहिँ त्यस्तो हुँदो रहेछ कि अहिले चाहिँ। नभए यत्तिकै त माङ्गलिक त्यस्तो त बनेको होइन नि त, अब ग्रहहरू पनि सबै होइन। त्यो भएको अहिले मैले यो चाहिँ चाँदी भनेको शुक्र अरे होइन, अनि यो भनेको स्टोन के अरे पाइराइट, यो दुइटाको सम्मिश्रण चाहिँ एकदम राम्रो हुन्छ कि। मैले यो लगाइसकेपछि मेरो व्यापार पनि राम्रो राम्रो भएको छ। कुनै कुनै कुरा बिलिभ गर्नुपर्ने रहेछ कि होइन, त्यत्तिकै ग्रहहरू यति होइन भएको होइन। अनि ज्योतिषमा पनि अब धेरै, ज्योतिष भनेको पनि विज्ञान पनि हो नि त, त्यो भएको भएर मलाई अहिले विश्वास लाग्न थालेन।
हो। अहिले के भन्नुहुन्छ ज्योतिषलाई तपाईँले हेराउँदा तपाईँको भविष्य अब दोस्रो विवाह लेखाएको छ कि छैन तपाईँकोमा चाहिँ?
त्यस्तो चाहिँ भन्ने, त्यस्तो चाहिँ अब ज्योतिषले भनेर हुँदैन।
होइन, कहिलेकाहीँ हुन्छ नि दोष,
दोस्रो विवाह त गऱ्यो भने हुन्छ, गऱ्यो भने हुँदैन भन्ने हो।
होइन दोष हुन्छ नि त कतिपय, तपाईँको यो दोष छ अथवा कसैकोसँग नाम जोडेर पनि टर्न सक्छ होइन, त्यस्तो हुन्छ नि त।
यस्तो त्यो यस्तो के त्यो एउटा घरबाट टुटिसकेपछि कसैको पनि सेकेन्ड चाहिँ एकदमै राम्रो चाहिँ हुँदै हुँदैन कि, 100% ग्यारेन्टी नै हो। त्यो चाहिँ मै ज्योतिष भइदिएँ होइन। जसले जतिसुकै राम्रो देखाउन खोजे पनि, बाहिरी रूपमा हाँसे पनि, त्यो एकचोटि घर टुटिसक्यो, डिभोर्स भइसकेपछि एकचोटि श्रीमान उता श्रीमती मरिसक्यो, दोस्रो त त्यो एकदमै राम्रो स्मुथली कसैको जाँदै जाँदैन के, त्यो पहिलोभन्दा झन् धेरै कम्प्रोमाइज हुन्छ होइन। त्यो त त्यही हो, मैले गरेर मिलाएर लग्न चाहेँ भने हुने हो, नभए नहुने हो, त्यही त हो नि।
भनेपछि त्यो मिना ढकालको दोष छ छैन भनेर चाहिँ देखाउनु भएको छैन।
यसमा मैले त्यसरी देखाएको होइन, तर यो कुराले यसो बुझ्दै लाँदाखेरि माङ्गलिक भनेको के हो त भन्दाखेरि ए यस्तो यस्तो हो रहेछ। कस्तो तपाईँले सुन्नुभयो, हामीले सुनेका छौँ नि होइन, यो कसैलाई पर्सनली भने हुँदैन। अनि जन्मिने बित्तिकै यसले फलानुले बाउ टोक्यो, आमा टोक्यो, बुढो टोक्यो, बुढी टोक्यो भन्छ नि, त्यो चाहिँ त्यो शब्द नराम्रो सुनिन्छ, त्यो माङ्गलिक हो रहेछ क्या। कसैको बिहा गर्ने बित्तिकै श्रीमान अथवा श्रीमती मर्छ नि, त्यो माङ्गलिक हो रहेछ क्या। यो कुरामा चाहिँ विश्वास गर्नु क्या तपाईँहरूले।
कतिले माङ्गलिक दोष कटाउन मिल्छ, माङ्गलिक माङ्गलिक बिहे गर्यो भने पनि
कट्दैन त्यो जन्मिँदाखेरि त्यो गर्भमै हुँदाखेरि जे लिएर आयो त्यही नै कट्दैन। त्यो त कुनै पनि ग्रह शान्ति हामीले पनि ग्रह शान्तिहरू गरेर त्यो हुँदैन कि।
कतिले गरेर हुन्छ नि, आगसँग बिहे गरेर हुन्छ।
त्यो जे जन्मिनुभन्दा अगाडि गर्भमा त तेरो जे हो भनेर त्यो पठाएको हुन्छ नि भगवान्ले, यो प्रकृतिले, अस्तित्वले, त्यही नै हुन्छ कि। जति नै कटाएर केही हुनेवाला छैन कि, हुँदै हुँदैन त्यो, मान्दिनँ यो कुरामा चाहिँ।
कतिजनाले कटिसक्यो अब तेरो यो नराम्रो ग्रह अब राम्रो हुनेछ, त्यो खड्गो कट्यो भन्छ नि त।
त्यो त्यो चाहिँ एउटा फेजमा आएर चाहिँ हुन्छ होइन, एउटा फेजमा चाहिँ हुन्छ। अब जस्तो ज्योतिषमा भनिन्छ नि, यति यो सम्म चाहिँ यस्तो छ, तपाईँको बिहा 30 वर्षसम्म नगर्ने, त्यस पछाडि राम्रो छ, अनि फेरि यतिमा नराम्रो, यतिमा खड्गो छ, त्यो चाहिँ हो।
अब तपाईँले मलाई ज्योतिषमा विश्वास गर्छु र मैले ज्योतिषको कुरा अनुसार भने हुनाले चाहिँ मलाई सोध्न मन लागेको।
खड्गो भनेको एक्सिडेन्ट हो नि त। ज्योतिषको कुरा होइन, मैले ज्योतिष शास्त्रमा विश्वास गर्छु भनेको क्या, कुनै एउटा पर्टिकुलर ज्योतिषमा भने होइन क्या।
त्यही त ज्योतिष
ज्योतिष शास्त्रमा यो मैले आफै एनालाइज गरेँ, कुनै ज्योतिष होइन, कुनै ज्योतिषले भने होइन कि मलाई, यो पनि ज्योतिषले भने होइन, यो साइन्स हो के।
अब यो लाउनु भयो होइन। ए ए तपाईँले
वास्तु, ज्योतिष अनि यो न्युमरोलोजिस्ट भनेको साइन्स हो क्या, यो कुनै ऊ चाहिँ अन्धविश्वास होइन क्या।
अह
जस्तो विदेशतिर चाहिँ यो के अरे विदेशीहरूले, जस्तो हाम्रो यो मोदी होइन, इन्डियनहरूले, मोदीहरूले अनि इन्डियाका सेलिब्रेटीहरूले जस्तो त्यो सिरियलहरू, त्यो एकता कपुरको कहरू सुन्नुभएको छ? एकता कपुरको हरेक सिरियल, मैले त अहिले सिरियल हेरेको छुइनँ, हरेक सिरियलहरूमा क क क किन भइरहेको हुन्छ? त्यो भनेको उनीहरूले न्युमरोलोजी मिलाएको हो के। त्यो न्युमरोलोजी अनुसार चाहिँ मिलाएर गऱ्यो भने सक्सेस हुने, चुनावहरू जितिने होइन, यस्तो यस्तोहरू चाहिँ हुन्छ।
त्यो देखाउन पनि त ज्योतिष भाटो जानु पर्यो नि त।
त्यो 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 भ्रम होइन, अन्धविश्वास होइन के।
मैले भ्रम भन्न खोजेँ होइन, त्यो देखाउन पनि ज्योतिष भाटो जानु पर्यो नि त।
त्यो त्यो ज्योतिष होइन, ज्योतिष छुट्टै हो, वास्तुशास्त्र छुट्टै हो, न्युमरोलोजी छुट्टै हो क्या।
अह तपाईँ जानु चाहिँ हुन्न ज्योतिष शास्त्रमा, घरमै बसेर हेर्नुहुन्छ?
गएको छुइनँ मैले, होइन, त्यो मैले हेराएको होइन कि माङ्गलिक भन्ने हुँदो रहेछ भन्ने हो कि, माङ्गलिक दोष हुँदो रहेछ होइन।
अह अह
अनि यो चाहिँ न्युमरोलोजिस्ट अनुसार चाहिँ मेरो अङ्क 5, अब म चाहिँ 4 हो, मेरो चाहिँ जन्मेको पनि कस्तो 2 होइन जेठमा, अनि 22 गते, यस्तो यस्तो गर्दाखेरि चाहिँ म 4 नम्बरको, तर 5 नम्बर भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो कि। जस्तो मैले केही गर्ने बेलामा जस्तो मेरो कुनै मुद्दा छ, 23 गते पऱ्यो, 2 र 3 भनेर 5 भयो नि त, हो त्यस्तो मिलाएर गऱ्यो भने चाहिँ मुद्दा जित्ने सम्भावना हुन्छ कि। मेरो एउटा त्यस्तै भयो, मेरो उठ्नुपर्ने पैसा थियो, कदम अगाडि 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 अरू अरू मिति आयो, ठ्याक्क गएर 23 गतेको दिन चाहिँ मेरो मुद्दाको फैसला भयो, मेरो साइडबाट भयो।
एहे
यस्तो यस्तो हुन्छ कि, यस्तो कुरामा विश्वास गर्न थालेको छु कि।
अह विश्वास।
त्यो अङ्क खेलाउने हुन्छ नि, हो त्यो चाहिँ गाडीको नम्बरहरू पनि मान्छेले त्यसरी राखिरहेको हुन्छ होइन।
अह हजुरको अनुसार चाहिँ अब के हुन्छ, छोराछोरी हजुरसँगै हुने सम्भावना, सन्तान सुख चाहिँ कतिको देख्नु भएको?
सन्तान सुख छ, अब छोरी सुख भनेको चाहिँ अब कसका
सन्तान सुख भनेको सन्तानबाट सन्तुष्टि।
सन्तुष्ट भइहाल्छ नि, भइरहेकै छ त, नानीबाट सन्तुष्ट नै छ, किनकि सबैका छोराछोरी 18 वर्ष पुग्ने बित्तिकै विदेश पढ्न जान्छन् सबै जसोको। अब विदेश पढ्न नजानेहरूले काम गर्नै जान्छन्, श्रम गर्न जान्छन् होइन, त्यति पनि नहुनेहरूले बिहा गरेर अलग बसेका हुन्छन्। कसलाई चाहिँ सन्तान पूर्ण रूपमा सन्तान सुख त कति नेपालीलाई होला र, नेपाली भन्दा पनि संसारमा कति नै मान्छेलाई होला र। विदेशतिर पनि अमेरिकातिर 18 वर्ष पुग्ने बित्तिकै उनीहरू बालिग हुन्छन्, आफ्नो आफ्नो गरी खान्छन्। हाम्रो नेपालमा चाहिँ अब त्यो के भन्छ जोइन्ट फ्यामिली हुन्छ नि होइन, अनि हजुरबा अनि हजुरबाका छोराछोरी, काका ठुलोबा, यस्तो यस्तो जोइन्ट फ्यामिलीमा हामी हुने भएको भएर चाहिँ हामीलाई चाहिँ त्यो के के नै जस्तो लागेको, एक्लो फिल भएको। तर सबैतिर एक्लो दुक्लै हुने त हो नि, म्यारिड कपाल छन् भने दुईजना हुने हो, अनम्यारिड छ भने एक्ला हुन्छ र अर्को कोही खोज्ने हो, त्यही त हो नि सबैको। कसै
छोरीलाई 15-20 लाख रुपियाँ पढ्नको लागि पठाउनु भयो अरे भनेको सुने हो?
हो।
के पढ्न उनी पढी मात्रै रहेछिन् अहिले?
क्यानाडा पढ्ने हो, पार्ट टाइम जब हुन्छ। अब त्यो हप्तामा कति होला र, दिनको 3-4 घन्टा 4-5 घन्टा हुँदाखेरि त्यस्तै होला नि अब।
कलेज फी तिर्नको लागि पठाउनु भयो? ऋण गरेरै होला यदि?
होइन, यो पैसा मेरो चाहिँ उठेको पैसा हो, मेरो चाहिँ आफ्नो कसैले लगेको पैसा, मेरो आफ्नै पैसा उठेको पैसा।
अह उठेको पैसा छोरीलाई पठाउनु भयो। छोरालाई चाहिँ के गर्नुभयो अस्ति भेटेपछि? केही केही व्यक्त गर्नुभयो छोराले?
उनलाई पनि तिमी पनि मसँग आऊ, तिम्रो के इन्ट्रेस्ट छ, के इच्छा छ, मिलेर अगाडि बढौँ, तिम्रो पनि म इच्छाहरू तिम्रो करियरको लागि म जे गर्नुपर्छ गर्छु भनेको छु मैले, सबैको अगाडि भनेको छु।
के भन्नुभयो उहाँले?
त्यहाँ उसको बाउ पनि थियो, अनि त्यहाँ बाबुलाई जहाँ राखेको उहाँ डक्टर हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, अनि अर्को हाम्रो एकजना ओशोको स्वामीजी हुनुहुन्थ्यो, अनि अर्को एकजना नानी तिन काउन्सिलिङ, हामी 5-6 जनाको अगाडि तिमीलाई के चाहिन्छ, तिमीलाई के गर्नुपर्ने म सबै गरिदिन्छु भनेको। फेरि तिमीलाई
डक्टरले बोलाउनु भयो हजुरलाई कि भाइले?
डक्टरले
डक्टरले बोलाउनु भयो। उहाँको प्रतिक्रिया चाहिँ के थियो
कसको
छोराको, मिरोजको?
उसले आउँछु भनेरै म 3-4 महिना मामुसँग बस्छु भनेरै मैले कुरा गरिसकेको थिएँ भन्यो।
मामुसँग बस्यो भने अब ठिक हुन्छ, बाबु निको हुन्छ, बाबुलाई ठिक हुन्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। त्यो भएर पनि मैले भनेको होइन।
त्यो हो हो हो
अनि कतिले फेरि अर्को पनि कमेन्ट गरिरहेको छन्, छोराछोरी फर्केपछि त मिनाले प्रिन्सुलाई बिर्सिन्छ होला भनिरहेको थियो। के हुन्छ दिदी, बिर्सिनुहुन्छ?
त्यो त्यस्तो के कस्तो बिर्सिने भनेको त बिर्सिने भनेको के हो त्यो क्वेसनै त्यो गलत छ। बिर्सिने भन्ने कस्तो बिर्सिने, केलाई बिर्सिने?
अहिले जुन प्रिन्सले
यस्तो नि, त्यो प्रिन्स भनेको साथी हो, ऊ मेरो हस्बेन्ड होइन, उसँग म तिमीसँग 100% बिहा गर्छु भनेको छैन होइन। अब प्रिन्स भनेको साथी हो, ऊ र म सहकर्मी हो, अहिलेसम्मको सहयात्री हो, हामीसँगै काम गरिरहेछौँ। बाबु भनेको मेरो छोरा हो, मेरो जिम्मेवारी हो, मेरो चाहिँ दायित्व हो होइन। अनि मेरो मन मुटु दिमाग सबै हो नि त छोरा भनेको त। छोराछोरी भनेको त आफ्नो त एकदम ज्यान हो नि त। छोराछोरी र प्रिन्सको तुलना छैन के, ऊ आफ्नो ठाउँमा हुन्छ, बाबु आफ्नो ठाउँमा हुन्छ नि।
यस दुइटैलाई सँगसँगै आफ्नो हिसाबले लग्नुहुन्छ।
म त त्यो ठुलो कुरै भएन, त्यति कन्फिडेन्ट छ म, किनकि म गलत छैन नि त, गलत नभइसकेपछि त्यो कन्फिडेन्ट म त्यति क्षमता पनि राख्छु।
अब मैले तपाईँको लाइभ पनि हेरिरहेको हुन्छु होइन, भिडियो पनि हेरिरहेको हुन्छु। तपाईँको